मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो यो गाडी यसरी बसेको
ठिक छ, यतिको यो बस्नु नै हाम्रो लक्की हो के, भगवान्ले।
त्यो त लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धकालो के पानीले एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्काइबाट त हुन्छ, यहाँबाट
त्यसले गर्दा त यहाँ जान्छ, जान्छ,
अनि हिमाचलबाट मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको, खोल्दै आएको।
जान्छ
यहाँ जान्छ, जान्न रे,
कहीँ ठाउँ नपाएर अनि नेपालबाट
यहाँ कत्रो जान्छ,
यहाँ जान्छ एकचोटि।
पहिला माथिबाट
कहाँ जान्छ, कत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा धेरै उतार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
म लगाइदिएन यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
मैले भन्छु तिमीलाई अलिअलि
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियो
त्यो बक्स
अनि
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे होइन,
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट नि गएन पानी, पानी घट्यो,
कपडा हुन्छ नि त, अब
पानी कम भयो।
सिसाबाट नि गएन क्या, सिसाबाट गएको थियो अलिक।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी परिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। अस्ति काठमाडौँमा आएको थियो नि, के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खलैल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ दुम्केवासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा
र जेसिबीले उद्धार गरिरहेको अवस्था तयारी गरिरहेको।